यो चाहिँ मेरो गुलेली, यसले चाहिँ कतिको चरा मार्छु थाहा भएन होइन। मेरो खाजा चाहिँ पानी र टेस्टी बिस्कुट होइन। अब यति भए पनि खानै पर्यो भोक लागेपछि। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो फाइनली आज चाहिँ म यता मासतिर पुरा आइरहेको छु, हेर्नु सक्नुहुन्छ होइन, जङ्गलतिर पुरै चरा हान्नुलाई भनेर यता मासतिर निस्केको अवस्था। अनि साथमा गुलेली छ मसँग। आज यो गुलेलीले चरा हान्नुपर्ने हुन्छ। मैले कतिको चराहरू पाउँछु होइन, पाउनु चाहिँ यता प्रशस्तै मात्रामा चराहरू पाइन्छ, तर मार्नु चाहिँ मारिन्छ कि मारिँदैन थाहा भएन। र पनि आएको छु आज धेरै दिनपछि म यता सिकार खेल्नु निस्केको। आजको धेरै दिनपछि, पहिला पहिला चाहिन्थ्यो अनि बिचमा आइएन। अब एकदम सिकार खेल्नु पनि भएन नि त, त्यो त कहिलेकाहीँ अब यस्तो टाइम पासको लागि चाहिँ हो। अनि त्यही भएर म चाहिँ आएको छु। अनि म चाहिँ यता मासतिर लाग्नुपर्ने हुन्छ, टक्कै यता मासतिर अनि यता जस्तै छ। अनि यो चाहिँ मेरो गुलेली, यसले चाहिँ कतिको चरा मार्छु थाहा भएन होइन। अनि यो गुलेलीमा चाहिँ गोली कस्तो भनेर सोच्नु होला। यहाँ छ गोलीहरू, सासानो सासानो चरा चाहिँ मर्छ, ठुलो चाहिँ मर्दैन। तर पाउनु चाहिँ फेरि कालिजहरू वन कुखुराहरू पनि पाउँछ होइन। आज तिनीहरूलाई पनि व्यस्त हान्नुपर्ने हुन्छ मैले। तर यो ग्याटिसले मर्छ कि मर्दैन थाहा छैन मलाई। अहिलेसम्म ग्याटिसले हान्दाखेरि चाहिँ मरेको रेकर्ड छैन, तर टाउकोतिर लाग्यो भने चाहिँ मर्छ होला। अनि त्यहाँदेखि मुनितिर लाग्यो भने चाहिँ त्यो उडेर जान्छ, केही हुँदैन। अनि अब मैले चाहिँ यता माथि ढुकुरहरू के केहरू हुन्छ तिनीहरूलाई चाहिँ म व्यस्त हान्नुपर्ने हुन्छ आज चाहिँ मैले। सो यस्तै छ। अनि आज वेदरको कुरा गर्नुपर्दा चाहिँ पुरै धुस्सी लागेको छैन, अल्छी लाग्दो दिन छ, यस्तै छ। लगाएर म चाहिँ अब जङ्गलतिर जाँदैछु होइन। अनि यता माथितिर म चरा हान्नुपर्ने हुन्छ। ल यस्तो छ यताको अवस्था, पुरै खुल्ला छैन यता माथितिर पनि। अनि म चाहिँ सर्ट लगाएर हिँडिरहेको अवस्था। गाह्रो छ यार, यो सिकार गर्नुलाई पनि त्यति सजिलो छैन रहेछ नि त हौ, सिकारीको जिन्दगी पनि होइन। चरा हान्नु पनि त्यति सजिलो हुँदैन। मैले पर्र उडेर गयो। म चाहिँ हिँड्दैछु, थाकेँ म। म फेरि अहिले एक्लै आइदिएको छु नि त, साथी साथी भएको भए त रमाइलो पनि हुन्थ्यो। अहिले खासै सिकार खेल्ने साथीहरू पनि छैन, र पनि म एक्लै आइदिएको छु, यसो रमाइलो हानिदिउँ न त कहिले भनेर। अनि यहाँ चाहिँ अर्ग्यानिक सिस्नो, ल यस्तो दामी छ है। ल यसको दाल चाहिँ यस्तो दामी हुन्छ। अनि फेरि यसले चिल्यो भने पनि पिसाब निस्किन्छ नि त, यसले चिल्यो भने त फेरि कडा खालको सिस्नो हो। ल यता हाम्रोतिर चाहिँ यस्तो प्रशस्त मात्रामा पाउँछ। ल यता पनि छ है। तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन सिस्नो होइन? सो कमेन्ट बक्समा गएर कमेन्ट झ्याम्मै गरिदिनु होला। म चाहिँ उकालो नै लाग्दैछु अहिले, राइट। तर ठिकै छ, बाटो छ नि त, गोठाला आइरहेको यो ठाउँ हो यो। अनि बाटो छ, त्यही भएर बाटो बाटो हिँड्नु सजिलो चाहिँ सजिलै भएको छ। तर चराहरू चाहिँ देखिएला जस्तो छैन आज। अहिले तल यत्रो सानो फिस्टा भेटाएको, त्यो पनि उडेर गयो। अब यता मासतिर पाउने हो कि नपाउने हो, खोज्नुपर्ने हुन्छ मैले। ल फाइनल्ली मैले चाहिँ आज यतै चरा हेर्नुपर्ने भयो, राति बास हेर्नुपर्ने भयो क्या। किन भन्दाखेरि दिउँसो चरा पाइएन, अनि दुलियो दुलियो केही पनि पाइएन। अनि अब चाहिँ मैले बास लाउनु पर्ने हुन्छ राति, अनि त्यसपछि हान्नुपर्ने हुन्छ। अनि कता बास लाउनु पर्ने हो भन्दाखेरि यता यो अम्लिसो घारी छ, यता जुरेलीहरू बस्छ नि त। अनि यता मासतिर पनि बस्छ। मासतिर पुरा ढुस्से लागेर धेरै जाडो भइरहेको छ। यता तलतिर पनि त्यस्तै छ। आज चाहिँ दिउँसोदेखि यस्तो भयो मौसम होइन। अनि राति त पुरै झन् धुस्से लागेर, दिउँसो त अलिअलि घाम देखिरहेको थियो, बिहान त मजाले घाम लागिरहेको थियो। अनि दिउँसोदेखि हल्का धुस्से देखिरहेको थियो, अहिले चाहिँ पुरै धुस्से लागिरहेको छ। यस्तै छ, जाडो धेरै छ। अनि मलाई एकदम जाडो भइरहेको अवस्था छ। अब मैले यहाँ माथि अर्को ज्याकेट पनि लाउनु पर्ने हुन्छ। यो झोलामा ठ्याक्क मैले अर्को ज्याकेट बोकेर आएको छु। अनि टोपी पनि छ, टोपी पनि लाउनु पर्ने हुन्छ, नभए त जाडोले मरिन्छ नि त।
गुलेली पनि कति धेरै भयो मैले नहानेको, यो गुलेली पनि धेरै भयो। अनि आज चाहिँ मैले गुलेली उठाएर आएको छु। यस्तै छ, कहिले रहर लाग्दो रहेछ क्या, अब गाउँमै बसेपछि मान्छेको रहर पनि हुँदो रहेछ, त्यही भएर आएको छु। अनि घाम पनि डुब्न डुब्न लागेको अवस्था हेर्नु सक्नुहुन्छ। ल यतातिर म चाहिँ चरा हेर्नुपर्ने हुन्छ है, यता यो जङ्गलतिर। अनि यता अम्लिसो घारी पनि छ, यता पनि अम्लिसो छ, अम्लिसो यस्तो छ है। अनि अम्लिसो चाहिँ निस्किसकेको छ होइन, ठुट्ने बेला भइसकेको छ। टक्क लगाएर मैले आगो फुकेको छु, जाडो धेरै नै छ, मजाले हावा पनि चलिरहेको अवस्था छ। अनि म चाहिँ बसिरहेको छु अहिले, अलिक बेला अलिक भएको छैन नि त, अब ठ्याक्कै बेला भइसक्यो भन्दा पनि भयो। अब एकछिनतिर चाहिँ चराहरू आउनु थाल्छ नि त, अनि मैले टक्क लगाएर हेर्नुपर्ने हुन्छ। अनि यतातिर हो मैले चरा हेर्ने ठाउँ होइन, यही ढुङ्गामा टक्क लगाएर बसेर हेर्ने मैले त्यो चरा। अनि यता तलतिर ल यता चाहिँ घाम डुब्न डुब्न लागेको छ है, पुरै रातो भइसकेको अवस्था छ। अनि कुचो अम्लिसो ल यस्तो छ, अम्लिसो पुरै यता अम्लिसै घारी छ होइन, यता मासतिरदेखि लिएर यता सबै अम्लिसै छ। अम्लिसो पनि अब ठुट्ने बेला ठ्याक्कै हुन हुन लागेको छ, भइसकेको छैन, हुन हुन लागेको छ। अनि यस्तै यस्तै छ। चाहिँ कुहिरो अहिले चाहिँ छैन भन्नुपर्छ होइन, मौसमहरू क्लियर भइसकेको छ हावाले गर्दा। तर चराहरू यतातिर बास बसेको चाहिँ सुनिएला जस्तो छैन। यो एरियामा चाहिँ कालिजहरू वन कुखुराहरू पनि टन्नै पाइन्छ होइन। अब एकछिनपछि सुनिन्छ यतातिर, पुरै चर्नु थाल्छ होइन, पुरै यस्तो चोम्लाहरू सुनिन्छ। अनि त्यसपछि पस्छ। यो एरियामा चाहिँ कालिज र वन कुखुराको एरियै भन्नुपर्छ, यो यति ठाउँमा टन्नै पाइन्छ होइन। अब के गर्नु, गुलेलीले म चाहिँ अहिले चरा लगाइसकेर यस्तो आगो तापिरहेको अवस्था, पुरै अँध्यारो भइसकेको छ, अम्लिसोहरू यस्तो छ। अनि म चाहिँ यतातिर छु, टक्क टोपी लगाएको छु अनि अर्को ज्याकेट पनि लगाएको छु, जाडो धेरै छ नि त। अनि म चाहिँ आगो ताप्दै बसिरहेको छु, अँध्यारो भइसकेको छैन। जब अँध्यारो हुन्छ त्यसपछि चाहिँ चरा बाल्नु जानुपर्ने हुन्छ म चाहिँ। अनि जाडो चाहिँ एकदम धेरै छ, हावा पनि फेरि त्यस्तै चलिरहेको छ, एकदम जाडो पनि धेरै, हावा पनि चलिरहेको अवस्था यस्तै यस्तै छ है आज। अनि अँध्यारो अँध्यारो हुन लागिसकेको छ, झ्याप्पै भइसकेको छैन होइन, रिमरिम चाहिँ भइसकेको छ। ल यहाँबाट मैले चाहिँ दुईवटा बिस्कुट लिएर आएको छु, टेस्टी, हेर्न सक्नुहुन्छ। अनि लिएर चाहिँ दुईवटा बिस्कुट आएको छु खाजाको लागि, खाजा खानुपर्ने हुन्छ नि त, भरे कहिले फर्किने हो थाहा छैन मलाई। टक्क दुईवटा बिस्कुट अनि सानो बोतलमा पानी, अनि पानी पनि पिउनु पऱ्यो, जाडै भए पनि पानी चाहिँ मलाई धेरै पिउनु मन लाग्छ, त्यही भएर सानोमा जाडो हुन्छ र सानोमै लिएर आएको छु, यतिले मलाई पुग्छ होला पुग्नु चाहिँ। अनि यहाँ मेरो खाजाहरू अब टक्क लगाएर खानुपर्ने हुन्छ मैले खाजा। ल सो म चाहिँ अब खाजा खानुपर्ने हुन्छ। मैले चाहिँ दुईवटा बिस्कुट अघि नै भनिसकेँ, खाजामा दुईवटा बिस्कुट मात्रै लिएर आएको छु, तर भोक भोक लागिरहेको छ लाग्नु चाहिँ मलाई। अब टक्क खाजा खाने, पानी सानो बोतलमा लिएर आएको छु, जाडो धेरै नै छ, त्यही जाडोले गर्दा अलिक पानी पनि खासै धेरै खानु मन लागेन मलाई। ल बिस्कुट चाहिँ खानै पर्ने हुन्छ मैले। एकदम पानी पनि चिसो, के भन्छ फ्रिजमा राखेको भन्दा पनि चिसो होइन, फेरि त्यस्तै शीत पनि धेरै झरिरहेको छ नि त, त्यही भएर पनि चिसो भइरहेको होला। दाँतै झर्ने जस्तै चिसो छ, अब तताएर खानु पनि नमिल्ने, केमा तताएर खानु होइन। मैले चाहिँ खाजा पनि खाइसकेको अवस्था, अनि आगो पनि अब त निप्न निप्न लागिसक्यो नि होइन। अनि अहिले चाहिँ पुरै रात परिसकेको अवस्था। सो अब चाहिँ म पस्नुपर्ने हुन्छ चरा बाल्नुलाई, पुरै झ्याप्पै भइसकेको अवस्था छ होइन। ल यस्तै छ है अवस्था। अनि अब चाहिँ म यता जाल राख्नुपर्ने हुन्छ टक्क लगाएर। मैले चाहिँ चरा बाल्नु थालिसकेको अवस्था, मेरो टर्च यसरी बाल्नुपर्ने हुन्छ अनि यस्तोमा छिर्नुपर्ने हुन्छ मेरो गुलेली। अनि यहाँ गोलीहरू पनि छ, मसँग। अनि तस अनि यसरी छिर्नुपर्ने हुन्छ। झारी छ फेरि यता कता कता छ हौ, यता यतै सुनिँदैछ, सुनिँदैछ। अब यसरी देख्नुपर्ने हुन्छ होइन। मिसो घारीको बिचमा छु म चाहिँ अहिले। गाह्रो छ हौ चरा हान्नु पनि। कता कता हो यसरी यतै कता छ न। चरा बाल्नुपर्ने हुन्छ मैले। अनि चरा चाहिँ देखिरहेको छैन होइन। आज चरा भेटिएला जस्तो छैन, यस्तै छ ठक्क लगाएर जङ्गली यस्तो होइन। म चाहिँ यता जानुपर्ने हुन्छ। सो फाइनली आज चराहरू बास बसेकै जस्तो लागेन, पस्नु चाहिँ पसेको थियो यत्रो जङ्गलमा, कता छिर्यो कता छिर्यो। मैले चाहिँ आज चरा एउटा पनि मारिनँ, हान्नु चाहिँ धेरै हानेको कि तर लाग्दै लागेन। अब चाहिँ म घर फर्किनु पर्ने हुन्छ होइन। अनि रात धेरै पनि परिसकेको अवस्था, अहिले 8 बजिसकेको अवस्था छ होइन। अनि म चाहिँ अब टक्क लगाएर घर फर्किनु पर्ने हुन्छ। अनि मैले चाहिँ यही भिडियो इन्ड गर्ने निर्णय गरेँ, किन भन्दाखेरि अब राति के भिडियो पनि बनाउनु होइन। टक्क लगाएर आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नु होला। सो अनि आजलाई चाहिँ म यहीँ भिडियो इन्ड गर्छु। बाई बाई सबैलाई, अर्को भिडियोमा भेट्नुपर्छ।